हेलो नमस्ते सबैजनालाई, मेरो नयाँ भ्लगमा स्वागत छ। सबैजनाले माया गरिदिनु होला। मेरो पहिलोचोटि बनाएको भ्लग हो, मैले बोल्न केही जान्दिनँ, सबैले सानोले भनिदिनु होला के गर्ने। यस्तै छ हाम्रो घर। हाम्रो बहिनी चाहिँ भर्खर एसएलसीको होस्टेल बसिरहेछिन्, छुट्टीमा 5 दिनको छुट्टी छ अरे, छुट्टी मनाउन आइछिन्।
हेलो गाइस, के भन्नु,
भन्न त अब एसएलसीको कतिको तयारी गरिछेस् भन्दै।
केही बोल्नै आउँदैन के। यसमा चाहिँ टेनको चाहिँ धेरै गाह्रो हुन्छ, के गर्ने, पढ्नै पर्यो, पास हुनै पर्यो। अब राम्रोसित पढेर पास हुनै पर्छ। अब यो भनेको लास्टचोटि हो, अब राम्रै पढेर पास हुनुपर्छ। त्यही भएर सबैजना टेनमा।
के ल्याउने विचार छ त ल एसएलसीमा भन्दैन त? एसएलसीमा के ल्याउने विचार छ? A plus, 4 GB?
एसएलसीमा चाहिँ ए ल्याउने विचारमा छु। अब मेरो पढाइ चाहिँ हेर्नु ठिक्कको, त्यस्तो राम्रो नि होइन, त्यस्तो नराम्रो नि होइन।
A plus होइन?
अब के गर्ने, ए चाहिँ ल्याउने उस गरेको मैले, अब ए चाहिँ ल्याउनै पर्ने हुन्छ, ल्याउँछु।
सिमरा आन्टीले पहिला पहिलोचोटि ए ल्याउनु भएको मलाई त याद छ।
मेरो फोन खोल्दै भयो तिमीले।
मेरो छोरी फेरि ऊ, तिमीले चाहिँ के के ल्याउँछ त? ए ल्याउँछ कि 4 जिबी ल्याउँछ कि ए प्लस?
4 जिबी, जहिले नि 4 जिबी त ल्याउने।
मेरो चाहिँ गाइज
त्यही भएर टेनमा पढ्ने सबै मेरो साथीहरूलाई र शुभकामना, सबै राम्रोसित पढ्नु होला, धेरै मोबाइल नहेर्नु होला। मैले धेरै मोबाइल हेर्दैन भन्दा पनि मिलेन, तर अहिले चाहिँ म छुट्टीमा छु है गाइजहरू। कति सरहरू सबै घुम्न जानु भयो नि त, अनि त्यही भएर 5 दिनको छुट्टी छ। अब त्यही छुट्टीमा अब घर आएको, फेरि अब आइतबारबाट म फेरि जान्छु पढ्न।
मेरो चाहिँ घाँटी दुखेर टन्सिल भएर बेसार पानी खाँदै बस्दै गऱ्यो, तर सन्चो भएको छैन। केले सन्चो हुन्छ भनिदिनु होला। के गर्ने, जति जति चिसो तातो पानी तताउँदै खाँदै गऱ्यो भने सन्चो भएन, रुगा खोकी। के गर्ने, मेरो छोरीले खोकिसकिन् कि अस्ति भर्खर दबाई गरेर भर्खर सन्चो भएको, फेरि खङ खङ टोपी लगाइछिन्, टोपी लगाऊ भन्दा मान्दिनन्, के गर्ने हो र?
गाइज म चाहिँ आज मासु पकाउन लाग्छु। आजको भान्से चाहिँ म हो। हातमा चक्कु, प्याज काट्दैछु,
हेरिदिनु है मेरो बहिनीले आज कत्तिको मिठो बनाउँछ।
ऊ रोइ अब त रोइ, अब रोइ के त।
कस्तो मिठो बनाउँछु।
मेरो कान्छी छोरी चाहिँ सुती छिन् अब झलङ्गामा, अब रोइसकिन्, के गर्ने होला, यस्तै छ।
लिएर आइज नानी।
कहिले जाडो महिना आउला जस्तो भयो, जाडोले मार्नै लाग्छ रुगा खोकीले, के गर्ने हो र?
भर्खर के भन्नु त?
नि त बहिनी के गर्दैछौ?
म टमाटर प्याज काट्दैछु, अब मासुमा हाल्न पर्ने हुन्छ। अब मासु खाने हो आज।
हाम्रो बहिनी चाहिँ मासु लभर हो, मासु बिना भात खान्निन्, के गर्ने र, यस्तै छ। मासु भयो भने चाहिँ एकदम खुसी भएर पकाउने हो, भान्से हुने हो। मासु बिना चाहिँ भान्सामा पस्दैन है। हेर्नु यस्तै छ, के गर्ने।
के गर्नु, मासु बिना भातै रुच्दैन।
मासु लभर हो मेरो बहिनी, अरू केही होइन। आगो फुकेको हेर्नु, धुवाँ भएर कस्तो भएछ, सकेको छैन धुवाले।
आँखा पिरो, त्यही माथि म झन् प्याज काट्दैछु क्या अझै।
ए आँसु पनि आएन भन्नु प्याज काट्दै।
अँ आँसु पनि आउँदैन।
ल आज कतिको मिठो हुन्छ हेर्नु है गाइजहरू। म मेरो बहिनीले मासु पकाउँछ, सब हजुरहरूलाई देखाउँछु कसरी पकाउँछ के गर्छ भनेर, हेर्नु होला।
मैले फेरि एकदम मिठो बनाउँछु, सबैजना आउनु होला आज हाम्रो घरमा मासु छ मासु।
भर्खर सानो छोरी चाहिँ उठेर भर्खर रहेछिन्, जेठी छोरी हो। एकछिन नानीलाई बोलाउँछु। बहिनी चाहिँ पकाउन लागेपछि टमाटर अरे,
प्याज, धनियाँ।
प्याज, धनियाँ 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 कडाइ चुलोमा पकाउँदैछिन्। मेरो छोरी चाहिँ भर्खर दोकान गएर तेल लिएर आइछिन्।
आमा खै।
तर चुलोमा पकाउने बानी नपरेको भएर यति गाह्रो हुँदो रहेछ।
ग्यासमा पकाउनु पाएन भनेर रिसाइछिन् उनी।
त्यो धुवाले पुरै आँखा पिरो बनाउँछ त अनि।
लास्टै धुवा भएको क्या न।
अँ
के को मासु हो?
कुखुराको, तर पाडाको मनपर्छ, तर के गर्नु, मम्मीले पाडाको नल्याउनु भन्नुभयो। अनि ड्याडीले
तर जाडोमा चाहिँ पाडाको मासु खानुहुन्न अरे, चिसो रहन्छ अरे।
चिसो हुन्छ र।
खसीको, लोकल कुखुराको के अरे खाने, पाडाको मासुले चिसो गराउँछ भन्छन् के, खसीको मासुले एकदम गर्मी गराउँछ, लोकलको कुखुराको मासुले।
के पाडा चिसो हो र? ए
अब हाम्रो घर खसी चाहिँ कुनैले खाने कुनैले नखाने गर्छन्, त्यही भएर चाहिँ कसैले ल्याउँदैनन्, मम्मीले ल्याउन खोज्नुहुन्न।
अँ,
अनि त्यही भएर त्यही कुखुरा ब्रोइलर कुखुराको मासु बन्दैछ हाम्रो घर चाहिँ।
तर मलाई चाहिँ ब्रोइलर कुखुराको मन पर्दैन, त्यही पनि खान्छु।
त्यही पनि खानु मन लाग्छ।
अँ, तर खास आज हाम्रो चाहिँ हेर्नु गाईहरू मोमो बनाएर खाने प्लान हो। दोकानमा मैदै नभएर फेरि मासु भात।
गाह्रो छ, गाह्रो छ,
झन् मोमो बनाउने भनेको यस्तो भयो।
यति जाडो भएछ नि, यो जाडो महिना कहिले जाला जस्तो भयो।
मेरो पुरै खुट्टा सुन्ने हो कि धेरै चिसोले।
तर मेरो छोरी यता छिन्, मेरो पुटुङ्गी छोरी यता छिन् गाई, मेरो जेठी छोरी यता छिन्, मेरो कान्छो छोरो यता छिन्।
मैले पुटु
जाडोले एकदम गोथले भएर बस्छिन् मेरो पुकुलु छोरो।
मेरो बल, मेरो बल
साइकल बिगारेर बसेको छिन् उनी।
बल बल।
उनी साइकल सिक भन्दा मान्दैनन्, भनेको मान्दैनन् साइकल।
साइकल त जानै सक्दैन।
मलाई त झन् चलाउन नि आउँदैन के।
ल ल ल ल ल मेरो छोरी। हाम्रो बहिनीलाई चाहिँ यत्रो बुढी भइसक्यो तर साइकल चलाउन आउँदैन।
के के गर्ने होला, सिक्न पर्ने भए साइकल चलाउन।
तेल हाल के ल छिटो।
रुगाले कस्तो बना
मेरो छोरी चाहिँ एकदम खुन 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 गरिछिन् है, अब रुन लागिछिन्, ठिक्क परिछिन् रुना भनेर।
रुन लाग्यो त। ए बरै के हो यो?
मैले हो के
Singer, मैं अब
तेल अलिकति के त्यो काटेर तेल रहन्छ नि चुइन्छ भनेर मैले त्यहाँ ढक्कनमा हालेको क्या।
क्यों हो, मैं अब क्यों होश में आता सुकून
त्यो तेल कराई फुक्न पहिला पुरै धुलो धुवाको।
जाने।
तर के आगोमा पकाएको के छुट्टै स्वादिलो हुन्छ नि, कस्तो अर्कै स्वाद हुन्छ नि।
मजा आउँछ तर।
मेरो छोरी चाहिँ एकदम अटस र मटस भयो। जान खाटमा बसेर खेलाउ छोरी बहिनीलाई।
आऊ आऊ आऊ, क्या आयो?
एटो मेरो बहिनीलाई चाहिँ खेलाउन लैजान पर्छ, डुलाउन पर्छ भन्ने कुरो थाहा छैन दिदी चाहिँलाई। बहिनी चाहिँ डुलाइछिन्, के गर्ने हो र?
आऊ दुलु आई, दुलु आई
काखे बानी लाएर हुँदैन अब दिदीले नै हो फेरि काखे बानी लगाएको।
अँ नासँगसँग मात्रै छोरी
बाबु
खाटमा बसेर खेलाउ है,
तुम्हारे पता है मुझे।
टोपी नखसाल है छोरी। आज कुखुराको मासु चाहिँ कतिको मिठो बन्छ है त, मिठो हुन्छ भनेछिन्।
मिठो हुन्छ, मिठो हुन्छ मैले बनाएको हरेक चिजहरू। तर आज मोमो खाने भनेको थियौँ के
सिमरन हामीले माघे सङ्क्रान्तिमा के बनाउँछौँ भने लड्डु बनाउँछौँ, अनिखेरि मासु बनाउँछौँ, अचार बनाउँछौँ, अनिखेरि सेलरोटी बनाउँछौँ।
म हुन्न के,
मेरो बहिनी चाहिँ खान पाउँदैनन्, होस्टेल जान पर्छ, एसएससी आइसक्यो।
मेरो भात त राखिदिनु पर्छ नि भो।
त्यही पनि घरमा बसे जस्तो हुन्न नि त, के गर्ने।
अँ के
गालामा चाहिँ पुरा के वाह भने गाला फुटेर त्यस्तो भएछ मेरो बहिनी चाहिँ एकदम यति राम्री हुनु न अहिले त।
अहिले सन्चो भएको भन्नु न भाइ, छ्या कस्तो भएको थियो, पुरै रातो भएको थियो
कस्तो दाज आए जस्तो देखियो नानी तेरो त,
हो र।
यस्तो गोलो भयो।
त्यो मैले उकाइदिएको के, कालो डाम्री बसेको थियो अनि उकाइदिएको जाऊ। जसले पनि आहा सोधे गालामा के भएको के भएको भनेर।
तर अहिलेको लसुन चाहिँ हामीले चाँडै सिधायौँ भाइ।
अनि।
अझै अरूभन्दा मैले हो कि धेरै धेरै हाल्ने।
अनि पहिला पहिलाको लसुन त हाम्रो घरमै रोपेको लसुन त कति एक वर्ष पुरा भएर पनि फेरि अर्को लसुन गोड्ने बेलामा सम्म पुग्थ्यो।
ठिक्क भएको थियो है।
अहिलेको लसुन त सिमरन भान्से भएर हो कि फेरि। सिमरनले चाहिँ मासु पकाउने, सधैँ मासु मात्र पकाउने, अनि एउटा एक दिन मासु पकाउँदा बिहान मात्र पकाउँदा त सिमरनले त एउटा लसुन च्वाट हो कि। अब यो लसुन पनि भ्याइन्छ होला, एउटा डल्लो लसुन हेर्नुहोस्।
एउटा हो र दुई तिनवटा हाल्छु।
अनि यसले मिठो पकाउँछु भन्छ, एउटा लसुन सिँगै डल्ला भ्याउने, अनि एक पोका तेल भ्याउँछिन्, अनि मिठो हुन्छ लसुन मासु त्यसै मिठो।
एउटा डल्लो हालिसकेँ। त्यही भएर त मैले बनाएको मिठो हुन्छ नि त। तर होस्टेलको खाना एकबारै न नुन लगाएको हुन्छ, न पिरो हुन्छ, न के हुन्छ। धन्न बिहान चाहिँ घरमै खान्छु मैले।
छ्या, मेरो त लास्टै घाँटी दुखेछ भाइ।
त्यो अघि त बेसार पानी त केही तातो थिएन कि हजुरले खानु लाग्यो थाहा।
के छ्या, अब मैले मासु नखानु त होला नि सिमरन।
नाइ कि झोलसँग त केही हुन्न होला नि।
घाँटी दुखेछ, वाक्क भइसक्यो म त मुख बाँड्दा बाँड्दा नि कस्तो भयो। आगो बोलेन क्या हो सिमरन?
बोले
अलि रङ रङ फुक्न।
आगोमा नपकाउने बानी भयो भने कस्तो गाह्रो हुँदो रहेछ।
त्यही धुवाको हेर्न उसके धुलो जति सबै होइन, ठिकै छ।
त्यो धेरै तेल भयो कि के हो?
यतिको तेल चाहिँ चाहिन्छ क्या।
मम्मीले मैले भन्दा बढी हाल्छ नि तेल, अनि मलाई हो कि गाली गर्ने, धेरै तेल हालेर पकाउँछु भनेर।
छ्या, आज झन् बढी दुखेछ भाइ घाँटी।
बोदो खानु न।
हुन्न के त बोदोले पनि, त्यो बोदो त खोकीको लागि हो पो।
ए बा, त्यो बोदो के मैले अब खोकी लाखोलाई गर्छ नि त मलाई, त्यही भएर लिएर गएको पुरै क्लासै गनाएर के त बोदो त्यस्तो गनाउने रहेछ।
योगा गर्ने हो।
त्यो माथि पोलेर लगाएको।
म त खान सक्दिनँ सिमरन,
म फेरि खान सक्छु, बानी परिसक्यो धेरै खाएको भएर।
रुन मन लाग्थ्यो कि मलाई त।
मलाई त बानी परिसक्यो त खाएको खाइ गरेको भएर।
घाँटी टनक टनक गर्छ, कता राति ज्वरो आउनु होला मलाई।
जाऊ 6 दिन छुट्टी देखाएन, अझ होमवर्क देखाएन कि। धन्न मैले त आधा त सेट वानको उतै गरेर आएको, उतिखेर भ्याउँछु अब मैले त्यो।
के खाएर सन्चो हुन्छ होला जस्तो भयो आफ्नो घाँटी, के गर्ने हो र।
धन्न म त सुरुमै बिरामी भएँ, फेरि सबैलाई सारिदिएँ।
स्कुलबाट लिएर आएकी यसले चाहिँ रुगा खोकीहरू सब के सब लिएर आएकी, रुगा खोकीहरू सबै।
त्यहाँबाट सानो नानीलाई हो कि कसलाई रे, आकाङ्क्षालाई हो कसलाई?
यसले चाहिँ रुगा खोकी घाँटी दुख्ने सबै स्कुलबाट लिएर आए। अनि तर मेरो नानीलाई सारिदिएँ, अनि सारिदिएर त्यसले फेरि मम्मीलाई सारिदिए, मम्मी पछि फेरि म भन्नु त हाम्रो घरको सबै भाइहरू सबै बिमारी थियौँ, सबलाई सन्चो भयो, तर मलाई अझै छोडेको छैन, के गर्ने हो र।
धेरै बिरामी भयो अहिलेको त लास्टै जाडो बढेको भाइ।
ओइ प्याज हालिदिए, तेल त तातो के सिमरन।
टमाटर पनि होला जस्तो गरेँ।
पहिला चाहिँ टमाटर प्याज हाल्ने रहेछ, मिठो पकाउने त्यसको उपाय कतिको मिठो हुने रहेछ। आफूलाई त घाँटी दुखेछ के अरे, कसरी खाने हो र मासु पनि।
खाने अब जस्तो तस्तो गरेर मिठो झोल बनाउँछु।
ओइ उस पनि हालौँ न, ज्वानो पनि है, चिसोलाई राम्रो गर्छ कि मेरो घाँटी दुखेछ। लिन नानी, स्वाद छुट्टै हुन्छ क्या, मलाई त मनपर्छ है। के गर्ने, आफू त सुत्केरी परेर नि होला,
साँच्ची मलाई नि बानी परेर दिदी सुत्केरी हुँदाखेरि खाएको भएर।
एकदम मिठो लाग्छ सुत्केरी भएर ज्वानो खाएको भएर। हजुरलाई कतिको मनपर्छ ज्वानो खान? आफूलाई त मनपर्छ।
कहाँनिर राखेको ज्वानो?
सानो डिब्बामा हेर्न। तर भाइ तेल थोरै भयो क्या सिमरन, प्याज धेरै छ होइन,
हालिदिउँ?
हालिदिए तेलमा उस हुन्छ। खै हाल त
कति हाल्नु फेरि?
एकछिन यहाँ रातो।
लौ कसले पल पारेको यहाँ?
हामीले एउटा मम्मीले के भयो यस्तै ज्वानोको डब्बामा ज्वानो राख्ने गराउनु भएको थियो, अनि चुल्हाको छेउमा ल्याएर डढालिदिउँ, अनि मम्मीको गाली खाएर बसेको, फेरि मम्मीले नयाँ डिब्बा हाल्नुभएको, यो पनि बिगारिदिनु।
कसले डढालो हजुरले?
अँ के त्यस्तो हो, काम बिगार्न चाहिँ म एकदम स्पट।
ए म पनि थिएँ के अरे, अब म गइहालेँ होस्टेल।
तेरो नि कमी छ यहाँ। प्याज हाल्यौँ, ज्वानो, बेसार। आजको मासु चाहिँ कस्तो हुन्छ?
मैले चाहिँ नुन पनि पहिल्यै हाल्छु गाइजहरू।
तर मेरो पकाउने स्टाइल जस्तै छ तेरो पनि, यसरी नै पकाउँछु क्या मैले पनि।
दङ्गे पर्छ नि हामीले यसरी पकाएको देखेर क्या, अरू हामीले सबै कुराहरू पहिल्यै हाल्छौँ नि त, त्यही भन्छन् कि धेरै जसोले।
अँ अँ म नि मेरो घर के उता जुके पानी पनि यस्तै के, मैले पकाउने नि त बेसार हालेर पकाउने, अनि यस्तै गरेर पकाएको देखेर अनि हाम्रो घरको उतापट्टिको नानीले के छ्या भाउजूहरू त कति नराम्रोसँग पकाएको, यसरी बेसार पहिल्यै हाल्नुहुन्न, जन्डिस हुन्छ भन्नुभएको थियो। अनि मैले चाहिँ होइन, मलाई त सधैँ यसरी नै पकाउने बानी लाग्यो, हेर्नु बानी नै यस्तै, कहिले नि हामीलाई खै हामीलाई जन्डिस भएन के अरे भन्दै थिएँ। हाँस्नु भएको थियो, छ्या भाउजू हजुर त्यसरी पकायो भने त जन्डिस हुन्छ, यसरी त नपकाउनु भन्नुहुन्छ।
लौ त्यस्तो पकायो भने जेन्डिस हुन्छ भन्छ र?
अनि अब आफ्नो स्टाइल हुन्छ नि त पकाउने। अनि ए हुँदैन नानी, के गर्दा मेरो पहिल्यैदेखिबाट सानैदेखिबाटको बानी हो। हाम्रो चाहिँ अदुवा लसुन, अदुवा पनि छ त हाल।
अदुवा छ र? कहाँ?
मलाई नि यति टुक्राले त नानी म च्याप्छु, त्यही पनि सन्चो हुन्छ कि मेरो घाँटी त्यही दुखेछ। यस्तो घाँटी दुखेको मान्छेले मासु कसरी खाने होला?
अनि जिरा नि चबाएर बस्नु न।
जति जिरा जे जे के खाएन र सिमरन, मैले भन्न के खा छैन र के, त्यही पनि सन्चो हुन्छ कि भनेर यस्तो गर्दा पनि भएन।
कहाँ अदुवा?
त्यही के सिसाभित्र हेर्न हाम्रो सुकेसमा।
मैले लुकाएर राखेको अहिले।
मासु हाल त नानी, मासु हाल त, अनि मासु पाक्दै गर्छ। अनि फेरि
मामु, नानीले साथीमा पुरै कन्ठा मम्मी गरिदिएकी।
पुस न त।
कति पुछ्यो मेरो कन्ठा मम्मी गरिदिए आफ्नै निनु।
नानी, नानु, नानु, यसमा पानी सारिदिएको।
ए मलाई अब बनाउँदैछु के। ए मेरो कान्छी छोरी त साह्रै दुःख दिने भएको छ आजकल त।
हेर्नु, डेढे गएपछि फेरि खुट्टा टाउको आइहाल्छ कि।
के गर्ने त नि, के गर्ने त नि, अब बनाउनु।
डेढ दिन भयो प्याजहरूले बसी बसी पकाएको भएर कस्तो कस्तो लाग्यो मलाई। सधैँ ग्यासमा हो मैले पकाउने। यो मासु झर्दै के हेर अदुवा।
मलाई यति टुक्रा ल्याउनु भयो, घाँटी दुख्छ सन्चो हुन्छ कि।
हामी चाहिँ खाने मान्छे हो है, खाने मान्छे हामी चाहिँ। हामीले केही गर्दैनौँ, हामी चाहिँ मासु खाने मान्छे, खन्साईहरू हो।
खन्सुवैहरू हो।
मेरो सानो छोरीले पनि केही गर्दिनन्, मासु खान्छन् बस्छिन्। हो नि त साना, हामी पुकी बधाई हो भन्नु।
ल ल बिग्लाउनु।
मलाई नि।
खुट्टा हामीहरू चरात्त पोलेर क्या आगोको राख्ने।
बहिनीलाई खेलाउनु छोरी भनेको त मेरो छोरी त साह्रै अल्छी छ क्या।
त्यो थियो र पुरै कपडामा भमिट गरिदिन्छु।
मेरो छोरी हेर्नु त कति मुखमुखी लाग्छ। हजुरहरूको छोरीहरू मुखमुखी लाग्छ कि लाग्दैन?
भमिट गरिदिए,
कति मुखमुखी लाग्छिन् मेरो छोरीले त।
भमिट गरिदिएछ नि कपडाभरि।
हो र?
रातभरि सुत्न दिएन यसले, सिरक गरेर सिरक माथि खुट्टा निकालिदिने भए कति नराम्रो बानी हो यसको।
किन
सिरक यताबाट तानियो, फेरि हजुरले पनि उताबाट फेरि सिरक तान्ने। राति भुनभुनाम भयो भुनभुनाम भयो।
हो र? म त केही थाहा पाइनँ, यस्तो मिठो निन्द्रा लाग्थ्यो।
अँ जतिखेर पनि सिरक तानेको ताने गर्दै रहेछ यसले भन्नुभयो। अथो कस्तो फुलको आगोको राखले
हामी आमा छोरीको फेस एउटै छ कि छैन भनिदिनुहोस् त है। हामी आमा छोरी कस्तो देख्दैछौँ? कस्तो देखेको तिमीलाई?
राम्रो देखिन। नानी चाहिँ उतिर गइछिन् के, आफ्नो दिदीतिर गइछिन्।
हो र?
हजुर जस्तो पनि छैन, उसको भेनाजु जस्तो पनि छैन, ठ्याक्कै दिदी जस्तै हो।
हेर त छोरा, अबे अबे मेरो छोरालाई त चिसोले छोडेको छैन, आमा छोरीलाई नै के गर्ने हो र? आछु आछु मम्मीको घाँटी दुख्ने, छोरी चाहिँ खोक्ने, रुगा लाग्ने, यस्तै भएछ नि।
हेर्नु गाइस, मैले चाहिँ सिलौटामा पिस्दिनँ, यसरी पिसेर हाल्छु।
हाम्रो त मिक्सचर बिगारेछन्, के बिगारेछन् हाम्रो मिक्सचर त, के गर्ने होला? मिक्सचर बिगारेछन्। वा हेर दाउरा त्यो तैँतिर आउला,
आउँदैन
ऊ एउटा खुट्टाले हल्ल्यो दाउरा।
आगोको राखले पोलेर हो कि यतातिर आएर
मेरो छोरीको टोपी चाहिँ खसेको खसे खसेको खसे गरे ह, के गर्ने हो र?
भयो। अब एकछिन
खै पनिरले त म चलाउँछु, मलाई फेरि चलाउने यति मन लाग्छ र फेरि के गर्ने र? कुखुराको मासु हाम्रो।
मलाई चाहिँ यसरी के अब जस्तो मैले पकाउँदैछु नि, हजुरले हेर्नुभयो नि, के लाग्छ थाहा मनमा के सोच्छु भने मैले यस्तो सोच्छु कि मैले पकाउँदाखेरि दिदीले कि यस्तो भएन, यस्तो बिगारेछ भन्ने जस्तो सोच्नु आउँछ।
तर मेरो पकाउने स्टाइल यस्तै हो। कुसुमी हुँदाखेरि त्यसले अर्कै गरेर पकाउँथ्यो नि त, मैले अर्कै गरेर पकाउँथेँ।
अँ त्यस्तै अर्कै।
अनि पछि चाहिँ यसो भने कि मैले पकाएको देखेँ, अनि बा दिदी तैँले पकाएको जस्तै गरेर पकाउँछ, सजिलो हुँदो रहेछ, एकैचोटि हाल्ने रहेछ अनि आनन्दै हुँदैछ भन्थ्यो क्या।
मैले नि हजुरसँगबाट सिकेको, मैले चाहिँ खाना हजुरसँगबाट सिकेको नि दिदी। अँ
ए टमाटर पनि हाल्दिनँ नि, टमाटर पनि मजाले त्यही पानीमा पाक्छ क्या।
टमाटर चाहिँ हामीले अहिले नै हालिहाल्छौँ गाइस, हेर्नु
कस्तो खाँदा मासु
यस्तो है टमाटर चाहिँ फेरि मम्मीले गाली गरिदिन्छ घोडा दुख्यो भनेर।
धेरै हाल्न हुन्न। मम्मी चाहिँ एकदम कराउनु हुन्छ है टमाटरले खुट्टा, मम्मीलाई चाहिँ खुट्टा दुख्ने त्यस्तो हुन्छ, त्यही भएर टमाटर चाहिँ धेरै खानुहुन्न, एउटा भन्दा हाल्न पाइन्न। के गर्ने हो र?
मेरो खुट्टा त साह्रै पोलो, यसरी बस्नु पर्ने भयो।
मेरो छोना, मेरो छोनी, ए मेरो बेबी, मेरो टुनटुना, यता हेर्दा टुनटुना।
भन्न त सिमरन, 5 दिनको लागि घर आउँदा तँलाई कतिको कस्तो फिल भइरह?
कति खुसी लागिरह, आनन्द लाहा। अब फेरि 5 दिन कति चाहिँ जान पर्दा मलाई यस्तो हुन्छ कि हेर्नु, निद्रा नपुगेर सरहरूले पढाउँदा यस्तै हुन्छ कि म यस्तो।
कति बजीसम्म बस्छौ र?
ए कति मिसले 5 बजे उठाउनुहुन्छ होइन, 5 बजे उठाएको बेलुकाको 10 बजीसम्म पढ्नु पर्छ। त्यही माथि सिसी क्यामेरामा
के भन्यो त्यसले?
त्यही माथि सरहरूले केही गलत काम गर्छन् भनेर सिसी क्यामेरा हेरेको हेरे हो। यत्तिकै यत्तिकै बस्न पाइन्न, पढेको पढेको ननस्टप ढाड दुख्छ। गरे पहिले 3 महिना 2 महिना कट्ला र आनन्दले यसीको छुट्टीमा बसौँला त यहाँ।
छ्या, नानीलाई सेकिदिनै छ भाइ, मलाई कति झ्याउला खाएको त।
बिहानै बेलुका सेकिदिने यसलाई? ए आगो पकाउनु त साह्रै गाह्रो हो नि झ्याउला मलाई त।
ग्यासमा उभिई उभिई पकाएको बानी हेर्नु त कस्तो छ, बानी बिग्रेर।
ओके, मलाई त्योहरू पकाउनै आउँदैन कि आगोमा त। मासु पकाएको पनि छुट्टै बास्ना आइहाल्छ।
मासु लभर हो यो चाहिँ, मासु लभर हो। मासु भनेपछि त यति गर्छ।
अब यति मासुमा गाइस मैले आधा मैले खान्छु।
त्यस्तै हो।
त्यही भएर मासु खाएर सनिन्छ।
यसलाई चाहिँ मासु पकाउनु दियो भने चाहिँ अब म बसेको भएर यसले मासु खाइदिने, नत्र त यसले त मासु बिक्दै खाँदै बिक्दै खाँदै गरेर खाने बेला चाहिँ यति हुन्छ। त्यही भएर अहिले यहाँ म बसेको क्या, यसले मासु लिन्थ्यो भने।
के गर्ने, मेरो बानी नै यस्तो खाले।
हेर्नु त, मोबाइल हेर्ने किरा क्या यो म।
अह म त
होइन त।
यसको नाम चाहिँ आकाङ्क्षा हो।
दिन्न मेरो
यो चाहिँ मोबाइल हेर्न पाएन भनेर उभिएको।
ल ल, तपाईँ जब जानुहुन्छ नि।
कस्ती छ त मेरो छोरी?
फर्केर गयो अब।
के गर्ने र अहिलेको हामी चाहिँ पहिलाको जमानामा चाहिँ पुरा हामी भाँडाकुटी खेल्थ्यौँ, माटोको भाँडाकुटी बनाउने। मासु। ए मेरो छोरीको टोपी त ला।
मैले के गर्ने भन्ने मैले के 10 पास गर्थेँ नि, अनि मेरो साथीहरू छन् नि, सबलाई ब्लक हानेर जो जोसँग मिल्छु नि त्यसलाई मात्रै राख्छु, अनि फेरि नयाँ साथीहरू बनाउने।
किन त्यस्तो?
आन्टी,
किन तिमीलाई नयाँ साथी पुरानो साथीहरूले धोका दियो?
सब फेक हुन्छ नि क्या, फेक।
यो रुमाल चाहिन्छ।
अगाडि ठिक्क पछाडि उस हुन्छ नि त।
सुन आन्टी, यो रुमाल चाहिन्छ।
के गर्ने हो? तर के भयो थाहा, यसो भयो कि सुरुमा के जुन साथीलाई के मैले उस गर्थेँ नि, नराम्रो गर्थेँ नि, पछि लास्टमा आएर त्यही साथी राम्रो बन्यो क्या, र म मेरो लागि उस भयो नि त, राम्रो साथी बन्यो नि त। त्यही भएर। तर भन्ने भने गाइजहरू, जीवनमा चाहिँ साथी भनेको कस्तो भने बनाउने, अहिले त मलाई के लाग्छ भने साथी नै नबनाउने कि बरु फ्यामिलीसित होइन गर्ने, तर साथी भनेर भरोसै नगर्ने। त्यही भएर सब कुराहरू भन्न नि हुन्न, त्यही भएर मैले भन्दिनँ नि तर कहिले पनि।
हो, त्यस्तो चाहिँ हो के साँच्चै भन्नु भने, वास्तवमा भन्नु भने।
स्वार्थी हुन्छ नि है मान्छेहरू। मसला हालिदिन्छु दिदी।
औ, हालिदे। कस्तो खाम खाम भयो नि मासु।
त्यो मसलाहरू केही नहाल्दा नि
है, मसलाहरू केही हालेको छैन, त्यही पनि खाम खाम भयो क्या मासु।
हामीले त्यसरी खान्छ कि त्यो हिसाबले के कुहिरेहरूले के उमालेको कसरी खान्छ नि, कसरी खान
तिनीहरूलाई त्यही पनि मिठो हुन्छ के अरे।
के कसरी खान सक्छन् होला कि तिनीहरूले त्यस्तो गरेर। म त सक्दिनँ भाइ। अस्ति त के, अस्ति म बिरामी भएको थिएँ, त्यतिखेर मैले खाएको थिएँ नि त, मम्मीले के त्यो केही नहाल्दै कि बेसारको उस हालिदिँदाखेरि म त सक्दैन त्यस्तो खान।
हामीले चाहिँ पिनेको मसला हालेको छैनौँ, कति भयो पिस्नु छोडिदियौँ। धुलो मसला, धुलो खुर्सानी। जब मिक्सर बिग्रियो त्यहाँबाट पिस्न मन लाग्दैन, अनि त्यहाँ त्यही धुलो।
त्यो पनि मिठै भयो बानी परेर। पहिला त बिना सिलौटामा नपिसेसम्म मिठो लाग्थेन हामीलाई, जुन हालत पनि पिन्नै पर्थ्यो।
के
अहिले चाहिँ मिक्सर देखेर अल्छीपन धेरै भयो हामीले चाहिँ, त्यस्तो भयो।
कसैले पिस्न खोज्दैन। यति हाल्नुहोस् न हाल्नु,
भयो भाइ, धेरै नहाल रातो खुर्सानी।
मलाई अझै हाल्न मन लाग्यो।
यसले चाहिँ धेरै पिरो खान्छ, पिरो अमिलो चिल्लो खान्छ, यस्तै नखा भन्दा मान्दिने।
तर के अघि नानीहरू म चटपट खान गएको थिएँ नि, अनि मैले अहिले होस्टेल बसेदेखिबाट खाएन के अरे चटपट। अनि गएँ होला, अनि खाएँ मैले फेरि खुर्सानी खुर्सानी खाएको थिएँ, नानीले फेरि खुर्सानी छुट्टै छुट्टै खाइथ्यो के अरे। यति पिरो भएको के, त्यति थोरै हाल्दा पनि अझ सुमा मिलाइसक्नु थियो फेरि त्यति पिरो हाल्दा पनि पहिला झन् भन्दा।
खायो अन्त हेर त मासु त मसला र उस रातो खुर्सानी हालेको त कति मिठो भयो।
कहाँ हो मम्मी हजुर गफ गर्दै हिँड्ने हामी, ए बोल्दै हिँड्ने?
लुगा खान्छ।
साग हाल्दै हुन्थ्यो नि दुइटा पात।
हाले पनि मेरो लागि हाल्छु। ल्याउनु मम्मी, अघि म लास्टै मिठो लाग्छ,
अँ मम्मी ल्याउनु त पऱ्यो, मिठो हुन्छ भाइ साग।
यति मिठो हुन्छ।
खाम खाम भयो अहिले त।
कसले पकाएको? मैले नानी सुद्धा मैले पकाएको बास्ना सुँघेर उठ्यो।
ए मेरो छाना त ए छानी मान्छे ए को पुलु बजे।
ए दिदी यता देखाउँछ आफ्नो। ए
अदुवा अदुवा
लसुन र अदुवा पिसेको, ए पिसेको र थिचेको यसरी हालिदिने। यसरी हाल्यो भने छुट्टै बास्ना आउँछ क्या। यहाँनिर के छुट्टो थाहा? के छुट्टो? उस के ल्वाङ सुक्ने छ कि नै छ क्या हो?
कहाँ र हाल्नु
के त डिब्बामा राम्रो देखियो र त्यहाँ अब त यस्तो देख्दा तपाईँ यत्तिकै खानु जस्तो भयो।
झोल हाल्ने हो, झोल हानेर तर्लङ्ग बनाएर सरप यो जाडो मौसममा
के दाल बनाउने हो र दिदी? बास्ना सुन्नु न,
फिदा भयो म बास्नाले मासुको फिदा।
कति पछि पकाएको हो भाइ मैले,
कति पछि पकाइस्?
15-16 दिनपछि पकाएँ होला, कति पछि पकाएँ। मैले बरु मिठो बनाउँथेँ होला भाइ, मिल्ने भएको भए त्यहाँ क्यान्टिनमा म आफै पकाउँथेँ होला। होस्टेलमा थिएँ, घरको जस्तो खाना त हुन्न, जति जे गरे पनि। मासु पोल्दैछु अब।
हामी चाहिँ मासुमा अबि का दुईटा उस गर्न छ्या सिमरन।
अलिक कचक कुचुक पनि नबनाउने के फेरि।
अहिले गर्छ कि अब भन्नु भएन त अनि मलाई सिकाउनु पर्दैन, मलाई के थाहा त। मम्मी यसरी पकाउँदा त यत्तिकै खानु जस्तो भयो।
यो चिल्लो जति सब त्यो सागले सोस्छ क्या अहिले त। अलि भर्खर मात्र मात्रै हुन्छ।
यति गर्ने कि मम्मी बरु यतिकै राख्ने चाहिँ
अहिले त।
आफ्नो यहाँ पोलेर। दादा कस्तो भयो नि मैले पकाएको तरकारी? मुखले बोलेर भन्न, हातले भन्छ।
स्वाद भयो।
के हेर्दै हो नि खाएको फेरि?
कमेडी।
कमेडी हो बाबै, भात खाँदा नि हेर्न पर्छ है।
बाई बाई, आजको ब्लग यति नै।
बाई गाइज, तिमी बाई गरिदिनु, सब्सक्राइब पनि गरिदिनुहोस्।
सबैजनाले माया गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। Bye bye.
By.